मुक्त मेरो पहिलो गजल सङ्ग्रह नै हो। 65 सालमा गजल पुष्प भन्ने गजल सङ्ग्रह निस्केको छ। यो चाहिँ अहिले पछिल्लो विमोचन भएको छैन, कोहलपुरमा मैले कतै वाचन गरेको छैन। सरलाई साक्षी राखेर, अजयजीलाई साक्षी राखेर, प्राज्ञज्यू पनि हुनुहुन्छ, यहाँहरूको सबैको सामु मैले एउटा यसलाई विमोचनै ठान्नु होला, मलाई गाउन आउँदैन भन्ने छु। पुतलीलाई जित्न देऊ केही छैन मलाई, पुतलीलाई जित्न देऊ केही छैन मलाई, एउटा बत्ती निम्न देऊ केही छैन मलाई, पुतलीलाई जित्न देऊ केही छैन मलाई। सङ्घर्षको मैदानमा शहीद कस्तो हुन्छ, सङ्घर्षको मैदानमा शहीद कस्तो हुन्छ, अनुभवले सिक्न देऊ केही छैन मलाई, पुतलीलाई जित्न देऊ केही छैन मलाई, एउटा बत्ती निम्न देऊ केही छैन। यो दुनियाँ व्यापारी छ, यो दुनियाँ व्यापारी छ, नाफा घाटा हेर्छ। यो दुनियाँ व्यापारी छ, नाफा घाटा हेर्छ। यो दुनियाँ व्यापारी छ, नाफा घाटा हेर्छ। बिक्नेलाई बिक्न देऊ केही छैन मलाई, सङ्घर्षले सिक्न देऊ केही छैन मलाई। हाँस्नेलाई हाँस्न दिनु रुने रोइलो गरोस्, हाँस्नेलाई हाँस्न दिनु रुने रोइलो गरोस्, हाँस्नेलाई हाँस्न देऊ, हाँस्नेलाई हाँस्न देऊ रुने रोइलो गरोस्, आँसुले दिल भिज्न देऊ केही छैन मलाई, पुतलीलाई जित्न देऊ केही छैन मलाई, एउटा बत्ती निम्न देऊ केही छैन मलाई। बगैँचामा डुल्ने माउरी भमरालाई पुष्प, मैले पुष्पको नाम लेख्ने गर्छु। बगैँचामा डुल्ने माउरी भमरालाई पुष्प, यता काँडा बिज्न देऊ केही छैन मलाई, पुतलीलाई जित्न देऊ केही छैन मलाई, एउटा बत्ती निम्न देऊ केही छैन मलाई। सुनिदिनु भयो, धन्यवाद।
धन्यवाद सर। हामी तेजेन्द्रजीको
उहाँको गीत हो, तर अब उहाँको चाहिँ फ्यान रहेछ क्यारे, अनि उहाँको शुभचिन्तक रहेछ क्यारे, त्यही भएर पो यो गीत गाएको होला भन्ने पनि कतिलाई लाग्न सक्छ।
धरान त आउनु पर्यो त, धरानै आइसक्यो।
तर हामी कलाकारको चाहिँ के हो, एउटा धर्म के हो भने जे देशमा जे कुरा त्यो आवश्यक छ त्यो चिजलाई चाहिँ महसुस गरेर सबैलाई एउटा चाहिँ सुसूचित गराउनु नै कलाकारको एउटा धर्म हो जस्तो लाग्छ।
ठिक छ, ठिक।
त्यही भएर वास्तविक यो गीतभित्र एउटा भाव छ, त्यो भाव चाहिँ साँच्चीकै मलाई गाउँदा पनि भित्रै हृदयदेखि मलाई नै आनन्द लाग्छ, त्यो आवश्यक चिज हो।
ल हामी सुन्ने।
अनि मैले सबै ठाउँ प्रचार गर्नुपर्छ जस्तो लाग्छ। त्यो गीत सुनाउँछु। श्रम गर्नु नेपाली हो।